सचिव शरद राई भाइ, हाम्रा प्रवक्ता सन्दीप भाइ, सन्जिला बहिनी लगायत सम्पूर्ण उपस्थित विभिन्न स्कुलबाट आउनुभएका शिक्षक शिक्षिकागण, हामी केही हतार हिजोदेखि तपाईँहरूको निम्तो पाएको, बिहान पनि बाटोमा आउँदा मलाई फोन गर्नुभएको थियो, आलोकजीले म सल्लाह गरेँ एकछिन अनुहार देखाएर निक्ल्यौँ भनेर। अनि हामीले सोधेको थियौँ, आलोकजीले बोलिहाल्नुभयो, पार्टीले बोलाए एउटै कुरा हो र हामी निक्ल्यौँ भन्नु खोज्दा फेरि बोलिदिने भन्नुभयो। मैले यहाँ साथीहरूलाई भने सबैले मादल बजाइबसे हाम्रो मादल चाहिँ कहिले बजाउनु भनेर अलिक हतार छौँ। आज बङ्गालका मुख्यमन्त्री सीएम दार्जिलिङ आउनुहुँदैछ र पार्टीको केही जिम्मेवारी हुनाले गर्दा हाम्रो थुप्रै काम कुरो अनि खरसाङसम्म पुगेर एकपल्ट त्यो एपोइन्टमेन्ट यो लगभग यही महिना दिनभित्र होस् भन्ने एउटा प्रस्ताव लियोस् भन्ने कुरो म चाहन्छु। किनभने एक महिनाभित्र भएन भने सायद तपाईँहरूको 2-4 महिना फेरि हुँदैन एनपी इलेक्सनले गर्दा। अनि यो बिचको ग्याप पनि तपाईँहरूलाई थाहा छ, तपाईँहरू सबै शिक्षित, तपाईँहरूलाई हामीले भनिबस्नु पर्दैन। यो इस्लामपुरको झमेलाले गर्दा तपाईँहरूको रोकिएको सायद नभएको भएदेखि आज तपाईँहरूको यो समस्याको समाधान भइसक्थ्यो होला। र त्यस कारणले गर्दा जिटिएले तपाईँहरूको सम्पूर्ण कुरो गरिरहेछ। अघि बिहान पनि एउटा टोलीको मैले चेयरम्यान साहबसँग भनेर हामी कतिजना यहाँ म देख्दैछु बस्तीका साथीहरू, हामी हिमुलको जुन समस्या थियो पहाडको र हिमुलको जुन कृषकहरूको पैसा चला भनिकन मिलाइदिने भोलिको दिन र तपाईँहरूको विषय पनि हामी आलोकजी हामी बसेर अहिले कुराकानी गरिदिन्छौँ र तपाईँहरूको पनि जसरी नछुट्योस् र अघि आलोकजीले भने जस्तो यो थपिने बस्ने कुरा पनि नरहोस्। र टिचर हेर्नुहोस्, शिक्षक नै अघि आलोकजीले भन्नुभयो हाम्रो समाजलाई अगाडि बढाउनुपर्छ भने तपाईँहरू हो र जुन कन्ट्याक्ट गर्ने साथीहरू छन् तपाईँहरूसँग आएर ठिक्कै गरेर जाने पनि छन्, को भन्नुहुन्छ भने म भनिदिई पनि दिन सक्छु।
वेदना भनौँ या त रिक्वेस्ट भनौँ त्यो लिएर आएको छौँ। र टेक्निकल कुराहरूमा त तपाईँहरू सबैलाई याद भएकै कुरा हो, फाइनेन्स क्लियरेन्स नभइकन कसैले पनि काम पाउँदैन। र अब त्यो फाइनेन्सियल क्लियरेन्सहरूको कुराहरू के कसो छ त्यो सरहरूले राम्रो बुझ्नुहुन्छ हामीले भन्दा, त्यो मात्र लेभलको कुराहरू हो। र जति मैले बुझेको छु फाइनेन्सियल क्लियरेन्स हुनुपर्छ र मात्रै नोकरीको लागि हामीले एप्रुभलको लागि हामीले गर्न सक्छौँ। र जुन साथीहरूको एउटा अहिले है इलेक्सनको माहौल आउन आँटेको छ र यसमा पनि हामीले हाम्रो माग उचित ढङ्गमा उठाउन सकेनौँ भने सायद कतै ढिलो पो हुन्छ होला कि भन्ने साथीहरूकोमा त्यो कुछ न कुछ त्यो असुरक्षता छ र यसलाई सरहरूले अलिकति केही त्यो असुरक्षतालाई चाहिँ अन्यथा नलिदिएर हाम्रो के अरे सङ्गठन, माध्यमिक सङ्गठन जुन हाम्रो गार्जियन छ, संयुक्त माध्यमिक सङ्गठन र सँगसँगै जुन हाम्रो बिओए बोर्ड अफ एडमिनिस्ट्रेसन, गोर्खा जनमुक्ति मोर्चा पद अधिकारीगणले हाम्रो जुन गुनासो छ त्यसलाई सही ढङ्गमा सही ठाउँमा राखेर।
दृष्टि हुनु पऱ्यो नि त, यत्तिको बोलाउँछ यत्तिको।